बर्खा लागेसँगै देशका अधिकांश राजमार्गहरू यात्राका लागि जोखिमपूर्ण अवस्थामा छन्। पहिरोले अवरुद्ध हुने मात्र नभई ठूला ढुङ्गाहरू खस्ने वा सडक भाँसिने जोखिम पनि बढ्दो छ। तथापि जोखिमका बावजुद लामो वा छोटो दूरीका सार्वजनिक यातायातहरूले सेवा दिइरहेका छन्। बर्खामा यात्रा गर्दा ज्यान हत्केलामा राखेर हिँड्नु परिरहेको अनुभव सवारी चालकहरूले सुनाउने गरेका छन्। जोखिमपूर्ण र कठिन यात्रा गर्ने गरेको चालकहरू बताउँछन्। काठमाडौँ सिन्धुपाल्चोक चल्ने अरनिको सुपर एक्सप्रेसका चालक अशोक सापकोटा सिन्धुपाल्चोकको टिमुरे रतनपुरसम्म यात्रु लिएर ओहोरदोहोर गर्दा ज्यान जोखिममा मात्र होइन, पहिरो पन्छाउन बेल्चा वा कोदालो पनि साथै बोकेर हिँड्ने गरेको बताउँछन्। सुनकोशी गाउँपालिकाभित्रका सडक मार्गहरू सामान्य भए पनि पहिरोले दुःख दिइरहने गरेको उनी बताउँछन्। पहिरो जाँदा आफै कोदालोले पहिरो पन्छाउने गरेको सुनाउँछन्।
सिन्धुपाल्चोकमा चाहिँ यसपालि साह्रै जोखिम छ पानी पहिरोले गर्दाखेरि। अहिले किन हामीलाई त्यहाँ गाडी जान पनि एकदम धौधौ यात्रा छ। हाम्रो जाने गाडी चल्ने ठाउँमा चाहिँ तपाईँको डोजरको समस्या छ। हाम्रो गाडी जाने बेला हाम्रो गाउँको जनता उठाएर हामीले कुटो कोदालो गरेर गाडी त्यो ठाउँमा हामीले पुऱ्याउने गरेका छौँ। पुऱ्याएर आज हिजो हामी गएको, अहिले हामी लिएर आएको हो। त्यहाँ मान्छेहरू सबै हामीले आफूले गाउँको उहरू सबै बासिन्दा बोलाउँछौँ। हाम्रो त्यहाँ चाहिँ कस्तो भने सिन्धुपाल्चोक त्यो सबभन्दा राम्रो ठाउँ हो, सुनकोशी गाउँपालिका चल्ने गाडी हो गाडी चाहिँ। तर त्यहाँ ठाउँ राम्रो हो। त्यहाँको अहिले कस्तो भने अहिले बाटो उसले गर्दा चाहिँ हाम्रो त्यहाँ अलिक समस्या छ क्या, डोजरको अलिकति अभाव छ। गाउँपालिकाले अहिलेसम्म हामीलाई त्यो अब उनीहरूको अब भदौ पछि जस्तो यो दसैँ ताका लगाएपछि गाउँपालिकाले बाटो सरसफा गरिदिन्छ। अहिले चाहिँ साह्रै समस्या छ हामीलाई। अहिले त्यसरी डोजर आउँदैन। उनीहरूको टाइममा कहिले अपरेटर हुँदैन छैन भन्छ, कहिले पेट्रोल डिजेल छैन भन्छ। अनि हामीले चाहिँ कुटो कोदालो हाम्रो गाडीमा साबेलहरू यस्तो राखेर हिँड्छौँ। अनि जहाँ उ भयो अनि पेसेन्जरहरू कुनै अब पेसेन्जरहरू झरेर ढुङ्गासँग भने सानो ठुलो ठुलो ढुङ्गा यात्रुहरूले पनि उ गर्नु पन्छाउनुहुन्छ।
भैरवा काठमाडौँसम्म बस हाँकिरहेका समुद्र शेरचन पानी पर्ने बित्तिकै नारायणगढ बुटौलसम्मको सडक दाउन्ने डुम्की बाँसदेखि बरघाटसम्मको यात्रा गर्न कठिन हुने बताउँछन्। सडक राम्रो नहुँदा हरेक बर्खाको समयमा यात्रु र चालक सबैलाई असुविधा र जोखिम भइरहेको उनको भनाइ छ।
अहिलेको परिस्थितिमा चाहिँ धेरै गाह्रो छ यात्रा गर्नको लागि। पेसेन्जरदेखि लिएर हामी गाडीवालालाई एकदमै कठिन छ एकदम यात्रा गर्नको लागि। बाटोघाटो एकदम राम्रो छैन होइन। मेन चाहिँ समस्या अहिले चाहिँ यो मुगलिङदेखि काठमाडौँको ठिक ठिकै छ, तपाईँको नारायणदेखि बुटोलसम्मको बाटो तपाईँको धेरै अप्ठ्यारो, धेरै राम्रो त भएछ, प्लस चाहिँ त्यो डाउन नै तपाईँको दुम्कीबासदेखि लिएर बरघाटसम्मको बाटो अलिक कठिन छ। पानी पर्ने बित्तिकै त्यहाँ चाहिँ जाम लागिहाल्छ 100मा 100%। पेसेन्जरलाई पनि असुविधा, हामी गाडीवालालाई पनि असुविधा छ। हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि ड्राइभरलाई एकदम चाहिँ हामीले चाहिँ एकदम नियमपूर्वक अनुशासनपूर्वक चला भन्छौँ होइन। अनि अर्को कुरा चाहिँ यो अहिलेको जुन परिस्थितिमा चाहिँ जुन बाटोको चाहिँ अवस्थाको हिसाबले चाहिँ ड्राइभरलाई चाहिँ एकदम केयरफुल्ली, अनि हामी पनि जुन एउटा चाहिँ सहचालक भएको नाताले हामी पनि अलिकति चाहिँ व्यवस्थित तरिकाले हिँड्छौँ हामी पनि।
काठमाडौँ बाह्रविसेसम्म बस चलाउने राजेन्द्र श्रेष्ठले पानी पर्दा सडक ब्लक हुने समस्याले सडकका भित्ता हेर्दै जानुपर्ने बताउँछन्। पाँचखाल 0 किलो पार गरेर दोलालघाटबाट उता पानी पर्दा माथिबाट ढुङ्गा झरिरहने, पहिरो गइरहने भएकाले जुनसुकै बेला बाटो बन्द हुने र पहिरोले पुर्ने जोखिम रहेको उनले सुनाए।
पाँचखाल 0 किलो क्रस गरेर अगाडि गइसकेपछि दोलालघाटबाट उता पानी पर्दाखेरि माथिबाट ढुङ्गाहरू झरिरहने, पहिरो गइरहने, बाटो ब्लक हुने, त्यस्तो समस्या त छँदैछ। पानी पऱ्यो भने कुनातिर भित्ता हेर्दै पहिरो आउँदैछ कि भनेर हेर्दै जानुपर्ने अवस्था छ। अब बाटो बन्द भइहाल्यो भने नि अब तुरुन्तै खुल्दैन। अब उता बारबिसीतिरकै कुरा गर्ने हो भने त गाडी लिएर बारबिसीमा बस पार्कमा लगेर पेसेन्जर झारेर फेरि फर्केर आएर हामी लामसाँगु नयाँ पुल ड्याम साइड वरिपरि आएर बस्छौँ, पहिरोले बाटो ब्लक हुन्छ भनेर।
पश्चिम नेपालको यात्रामा निस्किने तयारीमा रहेका यात्रु माधव पन्थी पनि यात्रा गर्नुभन्दा अगाडि मौसम सम्बन्धी सूचना लिएर र बाटोको अवस्था बुझेर मात्र यात्रा गर्छन्। उनले चालकहरूले पनि आफ्नो सवारीमा देखिने किसिमले सूचना प्रवाह गर्न सके सबैलाई राम्रो हुने बताउँछन्। यस्तो समयमा यात्रा गर्दा सवारी चालक र यात्रीहरूले आवश्यक पूर्व तयारी र सावधानी अपनाउन सके ठूलो दुर्घटनाबाट बच्न सकिने पन्थीको बुझाइ छ।
यात्रुले चाहिँ यो मौसम यस्तो बदली भएको बेलामा बाटोघाटोमा पहिरो जान सक्छ अथवा बाटोमा जाम हुन सक्छ। यो सूचनाहरू चाहिँ पहिल्यै सङ्कलन गरेर मात्र यात्रा गर्नको लागि म सबै सर्वसाधारण जनताहरूलाई अनुरोध गर्दछु। खासमा चाहिँ लिनुपर्ने हो। मैले चाहिँ अब यो मेरो पहिलेदेखिको फिक्स भएको भएर म आजै हिँड्नुपर्ने भएको हो, नत्र भने मैले चाहिँ अपडेट गरेरै हिँड्थेँ। यो मैले मोबाइलमा चेक गर्छु बेला बेलामा कुन बाटोमा कुन रुटमा जाम छ कि छैन, के छ, यो सूचना आइराखेको हुन्छ। त्यो सूचना हेरेर हिँडियो भने सबैलाई सहज हुन्छ।
सरकारले वर्षायाममा बाढी पहिरोले सडक अवरुद्ध भए यातायात सेवा तत्काल खुलाउन पूर्व तयारी गरेको दावी गरेको छ। तर हरेक वर्ष देशभरिका राष्ट्रिय राजमार्ग तथा सहायक राजमार्गहरू अवरुद्ध हुँदै आएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वर्षायाममा राष्ट्रिय राजमार्गहरू 4 घण्टाभन्दा बढी अवरोध हुन नदिने गरी तयारी गरेको भए पनि त्यो प्रभावकारी नदेखिएको चालकहरूको गुनासो छ। राष्ट्रिय राजमार्ग अवरुद्ध भए सडक विभाग मातहतको सम्भार महाशाखाले पुनर्निर्माणको काम तत्काल गर्ने गरी 9 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। नेपालमा बीपी राजमार्ग, अरनिको राजमार्ग, कान्ति राजमार्ग, पृथ्वी राजमार्ग बढी जोखिममा छन्। बर्खायाममा सडक प्रयोग गर्दा विशेष सावधानी अपनाउनु जरुरी हुन्छ, किनभने पानीले सडक चिप्लो बनाउँछ। कहिलेकाहीँ बाढी वा भासिने जोखिम पनि रहन्छ। सतर्कता र सहजतामै बर्खे यात्रा सुरक्षित हुन्छ। मनिषा बस्नेतको रिपोर्ट।